दर्शकवृन्द नमस्कार। कार्यक्रम the real टकमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी हरेक हप्ता विभिन्न विषयमा र विभिन्न अतिथिसँग हामी कुराकानी गर्छौँ। आज हामी भिन्न अतिथिसँग हामी विशेष कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर मोहन खड्का। डाक्टर मोहन खड्का पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको डाक्टरी पेसा र नेपालमा गरिने रोगका उपचार अनि डाक्टरी पेसालाई गाँजेको, राजनीतिले गाँजेको जुन अवस्था छ, यो विषयमा आज हामी चर्चा अनि बहस गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
पछिल्लो अवस्था निकै व्यस्त हुनुहुन्छ यतिखेर तपाईँ।
हजुर।
विराट नर्सिङ होम अथवा विराट अस्पतालमा कार्यरत हुनुहुन्छ।
हजुर।
के छ यो प्रदेश 1 का जति पनि बिमारीहरू हुनुहुन्छ होइन, तपाईँहरूको अस्पतालमा कुन रोगका चाहिँ बढी बिमारीहरू आउनुहुन्छ?
म अहिले कार्यरत hospital Birat medical college teaching hospital, जुन विराटनगरको नजिकै टङ्की सिनहरीमा छ, त्यसमा चाहिँ म अहिले पेट रोग तथा कलेजो विशेषज्ञको हैसियतमा सहप्राध्यापक एसोसिएट प्रोफेसरको रूपमा काम गरिरहेको छु विगत 6 महिनादेखि। र मेरो अनुभवमा अब मेरो विषयको कुरो गर्दाखेरि विशेष गरेर ग्यास्ट्रिक भन्ने चलन छ जनजीवनमा, जुन चाहिँ हाम्रो खाने बित्तिकै खाना पचाउने अङ्ग जुन जाँतो भन्छौँ नेपालीमा, जसलाई ग्यास्ट्रिक भन्छ, त्यसमा चाहिँ केही इन्फ्लामेसन भयो, त्यसमा केही इन्फेक्सन्स भयो, अरू त्यसमा चाहिँ एसिड, खाना पचाउने एसिड बढी मात्रामा उत्पादन हुने त्यस्तो कुनै प्रक्रिया भयो भने त्यसले चाहिँ एउटा खाना नपच्ने, पेट ढुस्स हुने, डकार आउने, माथिल्लो पेट दुख्ने, खाने बित्तिकै दिशा लाग्ने, अब यस्तो प्रक्रिया जुन हुन्छ त्यसलाई हामी ग्यास्ट्राइटिस भन्छौँ। जनजीवनमा त्यसलाई ग्यास्ट्रिक भन्ने चलन छ। यो खालको बिरामी चाहिँ 50% चाहिँ आउनुहुन्छ। अनि बाँकी रहेको बिरामीमा जस्तो रोग केही नहुने, तर रोगीले चाहिँ मलाई पेट दुख्छ, दिशा बार बार टोयलेट लाग्छ अथवा कब्जियत हुन्छ भन्नुहुन्छ र सम्पूर्ण खालको इन्भेस्टिगेसनहरू गर्छौँ हामी, इन्डोस्कोपी गर्छौँ, भिडियो एक्सरे गर्छौँ, रगतको टेस्ट गर्छौँ, इभन सिटी स्क्यान पनि गर्छौँ र केही रोग पत्ता लाग्दैन। त्यस्तो क्याटेगोरीलाई हामी आन्द्रा रिसाउने रोग भन्छौँ, जुन आइबिएस भन्छौँ, इरिटेबल बाउल सिन्ड्रोम। त्यो चाहिँ विभिन्न खाद्यान्न अथवा इन्भाइरोमेन्टल फ्याक्टर्सहरू अथवा हामी तनाव जुन भन्छौँ अहिले चाहिँ विभिन्न खालको तनाव र यो सम्पूर्ण फ्याक्टरहरूको सम्मिश्रणले गर्दा आन्द्रा रिसाउने खालको बढी चल्ने वा कम चल्ने, त्यस्तो हुँदा पनि चाहिँ पाचन प्रणालीमा चाहिँ खराब आउँछ, त्यसलाई आइबिएस भन्छौँ हामी, आन्द्रा रिसाउने रोग भन्छौँ। त्यस्तो खालको बिरामीहरू पनि धेरै मात्रामा 30% जतिको हाराहारीमा आउनुहुन्छ र बाँकी रहेको चाहिँ दिशाबाट रगत जाने अथवा मुखबाट खुन आउने, जस्तै यसलाई चाहिँ पेप्टिक अल्सर भन्छौँ हामी, अल्सर हुने रोग अथवा क्यान्सरको कारण, अथवा कतिमा पाइल्स भन्छ जुन हेमोरोइड, कतिमा चाहिँ क्रोनिक डिजिजहरू भन्छौँ, आन्द्राको चाहिँ अल्सर हुने, अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज, टिबी भन्छौँ, र यस्तो खालको रोगहरू लिएर आउनुहुन्छ मेरो विषयको हकमा। र मेरो विषय बाहेक अन्य विषयको हकमा जस्तो दमको बिरामीहरू प्रशस्त आउनुहुन्छ, रुगामर्की हुने, निमोनिया हुने, विशेष गरी चुरोट खैनी बढी खाना खाने कारणले गर्दाखेरि चाहिँ खोकीको समस्या, खकार आउने, दमको रोगी त्यो चाहिँ धेरै मात्रामा आउनुहुन्छ। र त्यस्तै अब अहिले म डाक्टर साहबहरूसँग बिचबिचमा कुरो पनि गर्छु, बेसी गरेर चाहिँ 30-40% रोग चाहिँ ओभरअल सबै विषयको जोड्ने हो भने चाहिँ कुनै रोग वास्तविक रोगभित्र नहुने, तर रोगीलाई चाहिँ जस्तो टाउको दुख्ने अथवा ढाड दुख्ने, जिउ पोल्ने, झमझम गर्ने, अब यस्तो खालको यावत विभिन्न सिस्टमहरूलाई, धेरै सिस्टमहरूलाई छोएर चाहिँ लक्षणहरू त्यस्तो बताउने गर्नुहुन्छ र उहाँहरूको सम्पूर्ण इन्भेस्टिगेसन गर्दा खासै रोग पत्ता लाग्दैन। त्यसलाई चाहिँ हामी चाहिँ फङ्सनल डिजिज भन्छौँ, फङ्सनल न्युरोलोजिकल डिजिज भन्छौँ।
त्यो चाहिँ कस्तो खालको रोग रहेछ यो चाहिँ?
हजुर, यो फङ्सनल न्युरोलोजिकल डिजिज चाहिँ पनि कता न कता तनावसँग, स्ट्रेससँग जोडिएको रोग हो र कतिपय साइकेट्रिक कन्डिसनसँग पनि जोडिन्छ। अब त्यो चाहिँ हाम्रो अहिले चाहिँ जुन वेस्टर्नाइज सोसाइटी, वेस्टर्नाइज खालको जुन हाम्रो सोसाइटी भइरहेछ, जो चाहिँ सबै चाहिँ पैसाको अगाडि भएका छन् होइन, एउटा अनुशासनविहीन समाज अराजक बनिरहेछ र यसले विभिन्न हिसाबले चाहिँ मान्छेलाई महत्त्वाकाङ्क्षा बढ्ने र त्यो अनुसार आफ्नो कर्तव्य नगर्ने र यो म्याच नहुँदाखेरि आकाङ्क्षा, महत्त्वाकाङ्क्षा र आफ्नो चाहिँ चाहना अनुसारको आफूले कर्तव्य नगर्दा त्यो म्याच नहुँदा मान्छेलाई तनाव बढ्ने र त्यसले गर्दाखेरि चाहिँ एउटा शरीरमा चाहिँ न्युरोलोजिकल रूपमा चाहिँ त्यो एउटा डिसफङ्सन भन्छ, त्यो जिउ पोल्ने, झमझम गर्ने, रिस उठ्ने चाँडो चाँडो, कहिलेकाहीँ डिप्रेसन जस्तो एकदम मुड लो हुने, निन्द्रा नलाग्ने, कहिलेकाहीँ बढी लाग्ने, चिरचिराहट हुने, यस्ता खालका यावत रोग भन्छ। त्यसलाई चाहिँ फङ्सनल हामी न्युरोलोजिकल डिजिज भन्छौँ। र त्यस्तो चाहिँ 30-40% चाहिँ टोटल रोगी हस्पिटलमा आउने 30-40% ओपिडीमा त्यस्तो समस्या रहेछ।
तर ठिक छ, तर डाक्टर साहब, यतिका रोगीहरू तपाईँ कहाँ अथवा यहाँको अस्पतालमा आयो भन्छन् होइन, तर नेपालमा चाहिँ नेपालीहरूले चाहिँ यहाँको उपचार गर्ने पद्धति नै ठिक छैन, यहाँ राम्रो उपचार हुँदैन भनेर चाहिँ विशेष गरी बाहिर उपचार गर्न जाने प्रथा छ। विशेष गरी भारतमा चाहिँ धेरै मात्रामा भारतमा गएर उपचार गर्ने र भारत गएर आइसकेपछि निको भएको फिल हुने खास कारण के होला? यो नेपालमा राम्रो उपचार हुँदैन?
बहुत समसामयिक क्वेसन गर्नुभयो, हजुरलाई क्वेसनको लागि धन्यवाद। मैले पनि यो फिल गरेको कुरा हो। विशेष गरी यो चाहिँ हामी अब गरिब देश हुनुको नाताले स्वास्थ्य सेवामा चाहिँ अलिकति हामी पछि चाहिँ छौँ। तर पनि विगत लास्ट 10-15 इयर्सको विगतको हिस्ट्री हेर्ने भने चाहिँ नेपालले स्वास्थ्य क्षेत्रमा एकदम व्यापक फड्को मारेको स्थिति छ। विशेष गरेर निजीकरण गरेपछि होइन, प्रजातन्त्र आएपछि जुन निजीकरण द्रुत गतिमा भयो, त्यसले हामीलाई डर लागिरहेको थियो कतै चाहिँ स्वास्थ्य क्षेत्र डामाडोल हुने त होइन, अराजक हुने त होइन भन्ने थियो। त्यस्ता अराजकताका रूपहरू पनि छन्, तर त्योभन्दा बढी चाहिँ फाइदा, त्योभन्दा बढी राम्रो भनेको स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा चेतना आएको छ ठुलो। र स्वास्थ्य उपचारको क्षेत्रमा पनि डायग्नोस्टिक र ट्रिटमेन्ट दुईवटा पार्ट भन्छौँ हामी, रोग पहिचान गर्ने र त्यसको निदान गर्ने ट्रिटमेन्ट। यसमा चाहिँ नेपालले धेरै फड्को मारेको छ। र अहिले भन्नुपर्दा अब जुन भारतको एउटा स्ट्यान्डर्डमा, त्यहाँको उच्चतम स्ट्यान्डर्डमा जुन डायग्नोस्टिक ट्रिटमेन्ट हुन्छ, नेपालमा पनि त्यसको चाहिँ 90% चाहिँ त्यसको इन्डियामा हुने ट्रिटमेन्टको 90%भन्दा बढी चाहिँ यहाँ नेपालमै अहिले हामी हुन सक्ने लेभलमा पुगेका छौँ विभिन्न विषयको।
जस्तै सरकारी पक्षबाट पुग्यो कि प्राइभेट पक्षबाट पुग्यो?
यसमा चाहिँ विशेष सरकार र प्राइभेट दुइटैको सहकार्यको परिणाम हो यो। एक्लै सरकारले मात्रै सक्दैन, किनभने हाम्रो सरकार चाहिँ अब तपाईँहरूले हामीलाई सबै थाहा छ, देश गरिब छ, इकोनोमिकली धेरै डाउन छ र त्यो धेरै एउटा जर्जर स्थितिबाट चाहिँ जसरी मुलुक हरेक क्षेत्रमा जर्जर छ, स्वास्थ्य क्षेत्रमा झन् बढी जर्जर छ। स्वास्थ्य क्षेत्र एकदमै उपेक्षित, सरकारको एउटा उपेक्षामा पर्ने भनिन्छ मन्त्रालय पनि होइन, र विगतदेखि नै त्यस्तो ट्रेन्ड आएको छ र त्यसको उपजले गर्दा स्वास्थ्य क्षेत्र र सरकारी आँखाबाट हेर्ने हो भने चाहिँ धेरै पछि छौँ हामी।
खास कारण के होला नेपालमा स्वास्थ्य क्षेत्र विकास नहुनुमा चाहिँ गभर्मेन्ट सेक्टरमा अथवा त्यहाँ जुन विज्ञ टिमहरू हुन्छ मन्त्रालयमा, इभन मन्त्रीकै कुरा गरौँ, नेपालमा चाहिँ के कुरा आएछ भने डक्टरको चाहिँ ड पनि थाहा नहुने मन्त्री बनाइदिएछ, अनि यो मन्त्रीले चाहिँ हामीलाई के सिकाउँछ के दिन्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन। खास कारण के होला? यही हो समस्या, यही हो,
हो, यो एउटा महत्त्वपूर्ण समस्या हो, पूर्ण रूपमा चाहिँ होइन, तैपनि यो महत्त्वपूर्ण समस्या हो। किन हो भने एउटा राजनैतिक नेता चाहिँ राजनीतिक दल कुनै सरकारमा पुग्छ र त्यसको एउटा कोही अमुक नेतालाई चाहिँ कुनै विभिन्न मन्त्रालय जस्तै स्वास्थ्य मन्त्री पनि बनाइन्छ, जसलाई स्वास्थ्य क्षेत्रको चाहिँ अपूर्ण ज्ञान मात्रै हुन्छ होइन, पूर्ण हुँदैन। र उहाँले चाहिँ मन्त्रीज्यूले चाहिँ सल्लाहकारको चाहिँ सल्लाहमा चल्नुपर्ने हुन्छ। र त्यहाँ चाहिँ के हुन्छ भने अब मन्त्रीज्यूहरूले निष्पक्ष रूपमा होइन, पोलिटिक्सभन्दा अथवा यो राजनीतिभन्दा अलिक टाढा बसेका विज्ञ डक्टरहरूको एउटा ठुलो समूह छ नेपालमा। त्यस्तो डक्टरहरूकोसँग चाहिँ बोलाएर छलफल गर्ने र एउटा टिम बनाएर र उहाँहरूको सल्लाह अनुसार यदि चल्ने हो भने चाहिँ स्वास्थ्य नीति पनि राम्रो हुन्छ, स्वास्थ्य क्षेत्रमा धेरै गुणात्मक परिवर्तन ल्याउन सकिन्छ। भएकै रिसोर्स, भएकै हामीसँग जति रिसोर्स छ त्यसलाई नै म्याक्सिमम् युटिलाइज गर्न सकिन्छ। देश विदेशबाट चाहिँ विभिन्न चाहिँ फिनान्सियल हामीले रिसोर्सहरू चाहिँ ग्यादर गर्न सक्छौँ र भएको स्वास्थ्य क्षेत्रलाई फड्को मार्नलाई हामीसँग पर्याप्त जनशक्ति पनि छ। तर त्यसको चाहिँ प्रोपरली पोलिटिक्स र चाहिँ स्वास्थ्य क्षेत्र बिचको विज्ञ बिचको धेरै ठुलो ग्याप छ। त्यो ग्यापलाई चाहिँ अहिलेको सरकारले त निकै घटाएको छ। अहिलेको केपी ओलीको सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। हुन त भने जस्तो आइडियली जस्तो सोचे त्यसरी सक्नु त भएन उहाँले पनि, तर विगतका सरकारहरूभन्दा चाहिँ उहाँको एटेम्प जुन हेर्दा, प्रयास हेर्दा धेरै धेरै एकदम राम्रो भएको छ।
केही न केही राम्रो भएको छ अहिले।
विगतमा मन्त्रीज्यूहरू पनि धेरै काम गर्न त खोज्नुभयो, तर सिस्टम नै यस्तो छ कि कर्मचारी तन्त्र नै कोरप्टेड भएर कर्मचारीले नै चाहिँ मन्त्रीलाई पनि गुरुमामा पार्ने र सल्लाह दिँदा दिँदै काम गर्दा गर्दै चाहिँ परिणाम ढिलो हुन आउने र काम बिग्रिसकेपछि मात्रै थाहा हुने परिपाटी अहिले पनि देखियो।
जस्तै
त्यस कारणले
भनेपछि मन्त्रीभन्दा पनि सबभन्दा यो सिस्टम बिगार्ने कर्मचारी देखियो।
संस्था दुइटै कुरो देखिन्छ। जस्तो कर्मचारीहरू तन्त्रमा पनि एउटा कोरप्सनको जालो छ होइन, जुन व्यक्तिगत स्वार्थलाई चाहिँ पहिलो प्राथमिकता दिनुहुन्छ उहाँहरूले, त्यसपछि मात्रै राष्ट्र आउँछ, त्यसपछि स्वास्थ्य नीति आउँछ, पहिला आफ्नो पोजिसनलाई उहाँहरूले ध्यान दिनुहुन्छ। त्यस्तै पोलिटिकल लिडर्सहरू पनि, बहुसङ्ख्यक लिडर्सहरू, म यो पार्टी ऊ पार्टी भनेर जुन पार्टीको पनि विगत 30-40 वर्षको हामीले प्रजातन्त्र आएपछि रेकर्ड हेऱ्यौँ भने जुन बेला मेरो चेतना राजनीति चेतना आफ्नो पनि बढ्न थाल्यो, आफूले पनि केही बुझ्न थाले, हामीले पनि एउटा चाहिँ बुद्धिजीवी सर्कलबाट हेर्दाखेरि नेताहरू चाहिँ अलमोस्ट 70-80% चाहिँ हरेक पार्टीहरूको कोरप्टेड माइन्डको देख्छ। मानसिकता नै बहुत कमजोर छ उहाँहरूको। एक त नलेज पनि पुग्दैन, अर्को उहाँको जुन एउटा एटिच्युड हो, उहाँको एम हो, उद्देश्य हो, केही गर्नुपर्छ राष्ट्रको लागि भन्ने त्यो धेरै पछाडि छ। व्यक्तिगत स्वार्थ चाहिँ बढी हाबी भएर आएको देखिन्छ र त्यस्ता खालको समूह चाहिँ हरेक पार्टीमा हरेक सरकारमा चाहिँ हाबी हुने देखिन्छ। तथापि अहिलेको सरकारमा चाहिँ प्रधानमन्त्रीज्यू स्वयं र केही मन्त्रीज्यूहरू चाहिँ र पार्टीका पनि केही इमान्दार नेताहरू चाहिँ एकदम चाहिँ दिनरात नभनी लागिरहेको स्थितिले गर्दा केही त्यसो विगतका एकदम त्यो जन्जिरलाई, नराम्रो जन्जिरलाई तोड्ने प्रयास चाहिँ गरेको देखिन्छ। त्यही पनि अझै पनि उहाँहरू सफल हुनु भएन।
ठिक छ, यो पछिल्लो अवस्था हेर्ने हो भने नेपालमा चाहिँ अहिले मेडिकल कलेज खोल्ने चाहिँ ट्रेन्ड चलेको छ होइन, एउटा अस्पताल खोल्ने, त्यसमा मेडिकल कलेजको चाहिँ के अरे अनुमति लिने अनि मेडिकल कलेज खोल्ने। यो देश सानो छ होइन, यो जनसङ्ख्याभन्दा पनि मेडिकल कलेज पो धेरै भयो कि भन्ने खालको जनगुनासो पनि आइरहेको छ। खास के छ, यसले राम्रो डक्टर उत्पादन गरेर मात्रै राखेको छ कि या मेडिकल कलेजको नाममा लुटतन्त्र मात्रै भइरहेछ?
एउटा अत्यन्त समसामयिक क्वेसन गर्नुभयो। जस्तो मेडिकल क्षेत्र जुन निजीकरण गरियो होइन विगत 20-25 वर्षदेखि, र यहाँ चाहिँ धेरै मेडिकल कलेजहरू चाहिँ सङ्ख्यात्मक रूपमा धेरै फड्को मारेको सत्य कुरो हो। तर गुणात्मक रूपमा चाहिँ किनभने मेडिकल कलेज खोल्ने पनि कुनै किसिमको एउटा लगानी नै भयो र त्यहाँ पनि चाहिँ नाफा चाहिँ द्रुत गतिमा नाफा खोज्ने प्रवृत्ति त्यहाँ पनि अरू क्षेत्रमा जस्तै शिशु स्वास्थ्य क्षेत्रमा पनि हाबी भयो र त्यसको परिणाम चाहिँ सरकार कमजोर हुनु र त्यो स्वास्थ्य क्षेत्रमा मोनिटर गर्ने अरू क्षेत्र जस्तो स्वास्थ्य क्षेत्रमा पनि कमजोर हुनुको कारणले गर्दाखेरि चाहिँ त्यहाँ गुणात्मक जुन एउटा परिवर्तन हुनुपर्ने, गुणात्मक रूपमा सेवा पाउनुपर्ने हो, विद्यार्थीहरूको गुणात्मक खालको पढाइ हुनुपर्ने अनि रोगीहरूले पनि गुणात्मक सेवा पाउनुपर्ने, त्यसमा चाहिँ निकै कमी भएकै छ। सङ्ख्यात्मक जुन ढङ्गले बढ्यो त्यसलाई म्याच चाहिँ नगरेकै हो र त्यसमा चाहिँ सरकारले सम्बन्धित निकायहरू अत्यन्तै गम्भीर हुन जरुरी छ र हामीले सङ्ख्याभन्दा पनि गुणात्मक फड्कोलाई बढी जोड दिनु।
होइन, हामीले देखेको यत्तिकै धेरै मेडिकल कलेजले त धेरै डक्टर उत्पादन गर्ने भयो नि त, तर बिमारी हेर्नको लागि त अस्पताल पनि चाहियो होइन। नेपालको ग्रामीण सेक्टरमा गयौँ भने त कोही डक्टरै जाँदैन होइन। अब यति धेरै उत्पादन भएको डक्टरले उपचार चाहिँ कहाँ गर्ने, बिमारीको कहाँ सेवा दिने?
अर्को बहुत महत्त्वपूर्ण कुराहरूमा एक्चुअली हामीले भन्छौँ धेरै मेडिकल कलेज छन्, डक्टरहरूको सङ्ख्या पनि ठुलो रूपमा उत्पादन भइरहेको छ भन्ने जुन लाग्छ हामीलाई, अझै पनि तपाईँले टोटल हाम्रो जनसङ्ख्या नेपालको 3 करोडभन्दा बढी नै छ होइन, झन्डै 3.5 करोडको हाराहारीमा र अहिले, र डक्टरको सङ्ख्या 25-27 हजारको हाराहारीमा मात्रै छ अझै आजको दिनमा पनि, र त्यो सङ्ख्या अहिले पनि अत्यन्त अपुग छ र भएको सङ्ख्या पनि सहरमा केन्द्रित हुने चलन छ, विशेष गरेर काठमाडौँ जहाँ बढी सुविधा छ, विराटनगर, त्यसपछि विराटनगर आयो, चितवन आयो, पोखरा आयो, बुटवल आयो, बिर्तामोड आयो, यसरी चाहिँ सहर केन्द्रित डक्टरको 70% जनसङ्ख्या डक्टरको सङ्ख्या चाहिँ त्यहाँ केन्द्रित हुनाले गर्दा अझै पनि गाउँमा रिमोट ठाउँमा दूर दराजमा अहिले पनि डक्टरको उत्तिकै अभाव छ। त्यस कारणले हामीलाई र सहरमा पनि जति डक्टरहरूको सङ्ख्या बढी छ त्यही अनुसार गुणात्मक रूपमा सेवा सहरमा पनि नपाएको स्थिति छ। आज हरेक हस्पिटलमा जानुहोस् होइन, त्यहाँ चाहिँ भिड लागेको छ र जुन भिड लाग्छ चाहिँ रोगीहरूको त्यो अनुपातमा गुणात्मक सेवा अहिले पनि जनताले राम्रोसँग पाएका छैनन्, यद्यपि डक्टरको सङ्ख्या बढिरहेको छ। त्यस कारणले डक्टरको सङ्ख्या सङ्ख्यात्मक रूपमा बढे जस्तो देखे पनि देशको आवश्यकताको अनुपात हेर्नु भने यो अत्यन्त कम नै छ।
जस्तै जुन यो डक्टरको सङ्ख्या बढिरहेको छ, मेडिकल कलेजले त हरेक वर्ष डक्टर र नर्स त त्यति नै उत्पादन गर्छ, तर यहाँ के देखियो भने नेपालमा डक्टर र नर्स पढ्न लाखौँ खर्च गर्नुपर्ने, अब यो पैसा उठाउन लागि चाहिँ डक्टर र राम्रो राम्रो डक्टरहरू राम्रो राम्रो नर्सहरू चाहिँ विदेश पलायन भएको अवस्था देखियो। जस्तै अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोप, यो ठाउँमा चाहिँ यहाँका राम्रो राम्रो जनशक्तिहरू चाहिँ पलायन भएको देखियो होइन। खास कारण के यहाँ पढिसकेपछि लगानी उठाउने धौधौ छ?
एकदमै समसामयिक क्वेसन गर्नुभयो हजुरले, धन्यवाद यसको लागि। नेपालमा जुन मेडिकल एजुकेसनको लागि जुन किसिमको लगानी गर्नुपर्छ, एउटा जस्तो फर इक्जाम्पल एउटा एमबिबिएस डक्टर उत्पादन हुनलाई कम्तीमा पनि फिस अनि 5 वर्षको तपाईँ 5.5 वर्षको खाना खर्च, लुगा खर्च हुन्छ, अरू व्यक्तिगत खर्चहरू हुन्छ, फिस कलेजको फिस बाहेक त्यो सबै जोड्दाखेरि कम्तीमा 55-60 लाख हाराहारीमा खर्च हुन्छ होइन। 55-60 लाख खर्च गरेर एमबिबिएस मात्रै डक्टर, एमबिबिएस भनेको एकदम बेसिक हो। अहिले लगभग एमबिबिएस पढेर अब जागिर कति छ भन्दाखेरि उहाँहरूको 20-25 हजार 30 हजार आउँछ। त्यो पनि उहाँहरूलाई एकदम 24 घन्टा खटाउने काम।
त्यो पनि अस्पताल पाइयो भने,
अस्पताल पाइयो भने त्यो पनि पाइन्छ भने चाहिँ त्यो पनि भोलिन्टियर गर्नुपर्छ कति ठाउँ त होइन। अहिले श्रम शोषणै छ, अहिले विज्ञहरूको वास्तवमा शोषणै छ यो देशमा। अनि पहिलादेखि भइरहेको हो, अझै पनि त्यो कायम छ। अब यसलाई टाइम लाग्छ होला सायद। अब पैसा जुन अनुपातमा लगानी गरेर डक्टर बन्नुहुन्छ र उहाँलाई तनाव के हुन्छ, डे वानदेखि नै काम गर्दाखेरि त्यो पैसाको ब्याज शुद्ध अब कसरी कमाउने भन्नेमा तनाव हुन्छ। जबकि एउटा डक्टरले भनेको फ्रीमा पढ्नु पाउनुपर्ने हो, त्यो पनि स्कलरसिपमा आफ्नो ब्रेन ट्यालेन्टेड भएको आधारमा चाहिँ उसले चाहिँ कहीँ पनि पढ्नु पाउनुपर्ने हो। डक्टर जस्तो यो स्वास्थ्य क्षेत्र जस्तो सेन्सिटिभ क्षेत्रमा यसमा चाहिँ बेसिक हाम्रो फन्डामेन्टली पैसामा पनि पढ्नु पाउँछ भन्नु पाउनुपर्ने जुन एउटा सिस्टम आयो त्यो एक किसिमले पूर्ण रूपमा गलत नभए पनि धेरै त्यो मेरो विचारमा गलत छ। र पढाइ सिस्टममा जहिले पनि मेरिट बेसमा अहिले त त्यो सिस्टम निकै आइसकेको छ होइन। र स्कलरसिपमा ट्यालेन्टेड मान्छेले मात्रै पढ्नु पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसरी पढिसकेपछि अब पैसामा पढ्दा के हुन्छ, पैसा उठाउनलाई हतार हुन्छ र उसले क्वालिटी जुन हेल्थ सर्भिस दिनुपर्ने रोगीलाई त्योभन्दा पनि उसले क्वान्टिटीमा बढी हेर्ने र बढी से बढी उसले चाहिँ इन्भेस्टिगेसन गराउने र बढी से बढी त्योबाट पैसा कमाउनेतिरै बढी केन्द्रित हुनाले गर्दाखेरि रोगीले त राम्रो उपचार पाएन पाएन होइन।
फिस लिने
त्यसले गर्दाखेरि र उसको पनि आफ्नो क्यारियर चाहिँ आफ्नो जुन क्यारियर हो, सर्भिस दिनुपर्ने हो र आफ्नो नलेज हो, सही उपयोग हुन नपाउँदा उसको पनि पैसा तत्कालै कमाए जस्तो भए पनि त्यसले उसलाई पनि हानि नै गर्छ लङ टर्ममा र देशलाई पनि रोगीहरूलाई पनि सबैलाई हानि गर्छ। यो चाहिँ एउटा तितो यथार्थ हो नेपालको लागि र त्यसमा सबैको ध्यान जानु जरुरी छ। र त्यो पैसा उठाउने हतारको कारणले नेपालमा स्यालेरी एकदमै कम छ, त्यहाँ तलब स्केल एकदम कमजोर छ रोगीलाई। जस्तो कन्सल्टेन्ट लेभलमा एमडी भन्छ, मास्टर डिग्री गरेको डक्टर्सहरूलाई पनि पुग नपुग 1 लाख मात्रै अहिले तलब छ होइन। त्यो पनि इभन प्राइभेट सेक्टरमा, सरकारीमा त 40-50 हजार मात्रै हो होइन। इभन मैले प्राइभेट राम्रो चलेको हस्पिटलहरूको कुरो गरिरहेको छु। अब डिएम एमसिएच भन्छ, पिएचडी गरेका डक्टरहरूको हकमा 2-3 लाख 4 लाख हार्डली छ होइन। त्यसमा पनि तपाईँ ट्याक्स पे गर्नुपर्छ गभर्मेन्टलाई 30-40% गर्दाखेरि लगभग 2-3 लाख हातमा गर्दा पर्दाखेरि भाग्य मानिन्छ। जबकि विदेशमा पिएचडी गरेको, मास्टर डिग्री गरेका डक्टरहरूको चाहिँ कम्तीमा तपाईँको 8-10 हजार डलरबाट सुरु हुन्छ। फर इक्जाम्पल 3 वर्ष म विगत 3 वर्ष मालदिप्समा काम गरेँ एउटा प्राइभेट हस्पिटलमा, त्यहाँको नाम छ एडिके हस्पिटल। जबकि त्यहाँ मेरो महिनामा सबै कुरो काटेर नेपालमा 15 लाख महिनाको मेरो बस्थ्यो र 15 लाख तलब 3 वर्ष मैले रेगुलर काम गरेँ र त्यसबाट एउटा जोहो गरेँ। त्यही जोहो कारणले अहिले चाहिँ मलाई जस्तो अब नेपालमा मलाई सेवा गर्नुपर्ने, देशमा सेवा गर्नुपर्ने, रोगीहरूको राम्रो सेवा गर्नुपर्ने मेरो सानोदेखिको भावना भएकोले कम्तीमा एउटा पैसा त्यति बचत भएपछि पैसाको लागि म भौतारिनु पर्दैन, स्यालेरीको लागि म कराउनु पर्दैन, त्यसको लागि चाहिँ मैले कम्प्रोमाइज गर्नु पर्दैन भन्ने मेरो भिजनका साथ चाहिँ त्यो राम्रो एउटा आम्दानी गरेर अहिले चाहिँ सेवामा
भनेपछि 15 लाख रुपियाँ, 15 लाख रुपियाँ महिनाको स्यालेरी छोडेर माया मारेर नेपाल आउनुभयो।
छोडेर माया मारेर नेपाल आएँ म।
के देख्नु नेपालमा त्यस्तो तपाईँले 15 लाख रुपियाँ मजाले खाइराख्नु भएको थियो?
हजुर, म अहिले नेपालमा चाहिँ अब आफ्नो व्यक्तिगत फाइदाको लागि होइन, अब पैसा कमाउनको लागि त पक्कै आएको होइन। त्यही कुरो म भन्दैछु। जस्तो नेपालमा तलब स्केल एकदम कम छ होइन, राम्रो डक्टरहरू, त्यसमा राम्रो नर्स, राम्रो डक्टरहरू, स्वास्थ्य क्षेत्रका विज्ञहरू पलायन हुने कारण र युरोप अमेरिका जाने अथवा साउथ इस्ट एसियाको पनि राम्रो ठाउँमा जाने र चाहिँ जहाँ चाहिँ उहाँहरूको चाहिँ आफ्नो विज्ञताको भ्यालु हुन्छ, राम्रो चाहिँ सम्मान हुन्छ, त्यहाँ जानु खोज्नुहुन्छ। त्यहाँ दुईवटा कारणले जानुहुन्छ, एउटा पैसाको मात्रै कुरो होइन, त्यहाँ क्वालिटी अफ लाइफ पनि हुन्छ, त्यहाँ सम्मान पनि हुन्छ। र त्यो मध्ये कोही त अब जिन्दगीभर उतै पलायन हुन्छ, छोराछोरी पनि उतै पढाउनुहुन्छ, उतै घर बसाउनुहुन्छ। तर अब हामी चाहिँ सामाजिक उत्तरदायित्व बोध हुने सानोदेखि त्यो चेतना भएको कारणले गर्दाखेरि चाहिँ एउटा सर्टेन समयको लागि बस्यो र जिन्दगीभर चाहिँ अब चाहिँ पैसाको लागि भौतारिनु पर्दैन भन्ने खालको एउटा चाहिँ आफूलाई कन्फिडेन्स भएपछि अहिले जनताको सेवाको लागि आएको।
ठिक छ। अब यो एउटा डक्टरमा हुनुपर्ने गुण, डक्टरमा राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, के छ डक्टर राम्रो पक्ष नराम्रो पक्षहरू के के हुनसक्छ?
एज अ डक्टर भने पनि ह्युमन बिङ हो, एउटा मान्छे हो होइन। अरू मान्छे जस्तै डक्टरको पनि राम्रो गुणहरू पनि हुन्छ, नराम्रो गुण पनि हुन्छ। अब यसमा दुईवटा पर्सपेक्टिभ हुन्छ होइन। एउटा डक्टर नेपाली डाक्टर विदेशमा बसेर राम्रो हस्पिटलमा काम गर्नुहुन्छ, जहाँ आय स्रोत राम्रो छ, क्वालिटी अफ लाइफ राम्रो छ भनेर त्यहाँ उहाँको इभ्यालुएसन फरक ढङ्गले हुन्छ। त्यो डक्टर नेपाली डक्टर जुन नेपालमै काम गरेको छ उसको राम्रो र नराम्रो पक्ष अलिक फरक ढङ्गले हुन्छ त्यही व्यक्तिको। किन भन्दा नेपालमा काम गर्ने डक्टर तनावमा हुन्छ, दुईवटा कारणले उसको आय स्रोत एकदम स्यालेरी एकदम कम हुन्छ। त्यो कम भएपछि त्यो अब 1,50,000को स्यालेरीले उसले परिवार पाल्नुपर्छ, परिवार बच्चा पलाउनुपर्छ। डक्टर परिवारमा छ भने सबैले नातेदारहरूले पनि रेस्पेक्ट हाई गर्छन् र सबैको चाहिँ मागलाई पुरा गर्नुपर्ने हुन्छ र लगभग ऊ तनावमै बसेको हुन्छ। र तनाव खालको एउटा जिन्दगीमा ऊ तनाव आफै डक्टर भएपछि उसको फ्यामिली तनाव हुन्छ, फ्यामिली राम्रो टाइम दिनु सक्दैन र फ्यामिलीको एजुकेसनदेखि लिएर फ्यामिलीको आवश्यकताहरू राम्रो दिनु नसक्दाखेरि उसले रोगीहरूलाई पनि चाहिँ तनाव र तनावसहितको चाहिँ सेवा दिँदाखेरि राम्रो सेवा प्रदान गर्न सक्दैन र उसको आफ्नो व्यक्तिगत र पारिवारिक चाहिँ क्यारियर पनि त्यति राम्रो हुन सक्दैन। तर त्यही व्यक्ति विदेशमा राम्रो ठाउँमा काम गरेको छ भने उसको आय स्रोत राम्रो छ, उसले परिवार आफ्नो छोराछोरीहरूलाई राम्रो टाइम दिनु भ्याउँछ, छोराछोरीलाई राम्रो एजुकेसन दिनु सक्छ र आफ्नो नातेदार आफ्नो छरछिमेक समाजलाई पनि उसले चाहिँ फिनान्सियल रूपमा पनि कहिलेकाहीँ चाहिँ उसले सेवा पुर्याउन सक्छ, आफ्नो विज्ञताको टाइम दिनु सक्छ र ऊ अलिक बढी खुसी हुन्छ र उसको नराम्रो पक्ष कम हुन्छ, राम्रो पक्ष हाबी देखिन्छ। र यहाँ चाहिँ नचाहेर चाहेर जसरी भनौँ राम्रै हुनु खोज्दा पनि एउटा राम्रो डक्टर, असल डक्टर भन्नेको डक्टर पनि विभिन्न स्थितिमा चाहिँ ऊ खराब हुन पुग्छ, ऊ चाहिँ उसलाई बाध्य बनाइन्छ। यो चाहिँ परिस्थिति कारण हो। यो मेडिकल सेक्टरमा स्वास्थ्य क्षेत्रको चाहिँ एउटा बिग्रन्त स्वास्थ्य क्षेत्र जसमा चाहिँ एउटा क्वालिटी नहुनुको कारणले अब यसमा सरकार, देश, अब सबै पक्ष दोषी होला र यहाँ चाहिँ डक्टरको नराम्रो पक्ष बढी देखिन्छ।
ठिक छ। बेला बेलामा चाहिँ यो डक्टरी पेसामा बेला बेला डक्टर विवादमा आइरहनु पनि हुन्छ, कहिलेकाहीँ चाहिँ कुटाइ पनि खाइरहेको हामी समाचारहरू हेरिरहेछौँ होइन, पढिरहेछौँ। खास कारण के होला यो चाहिँ डक्टर भाइको लापरवाहीले चाहिँ डक्टरहरूको बेला बेला विवाद आउने हो अथवा चाहिँ बिमारीको आफ्नै लापरवाहीले हो कि खास कारण के हो यो?
एकदमै राम्रो प्रश्न र समसामयिक हो। अब हामीले देखेका छौँ कुनै हस्पिटलमा अथवा कुनै कुनै क्लिनिकमा रोगीको मृत्यु भयो अथवा रोगीले समयमा उपचार पाएन र त्यहाँ तोडफोड हुने र कहिलेकाहीँ त्यहाँ स्वास्थ्यकर्मीहरू, डक्टर, नर्स, विभिन्न स्वास्थ्यकर्मीहरूले, प्रशासकले त्यहाँ कुटाइ पनि खाने, जोर भिडन्त हुने, त्यस्ता हामीले विभिन्न टाइममा सुनिरहेको हुन्छ। र यो एउटा हस्पिटलको, एउटा क्लिनिकको, एउटा डक्टरको समस्या होइन, यो होल हाम्रो नेपालको स्वास्थ्य चाहिँ सर्भिस, स्वास्थ्य सेवासँग सरकारको विषय। र यसमा चाहिँ के छ भने अघि नै फेरि घुमाइफिराइ त्यहीँ आयो। कहाँ आयो कुरो भन्दाखेरि जस्तो स्वास्थ्यकर्मी होइन, उसको स्यालेरी सबभन्दा कम, एकदमै कम छ, उसको ज्यादा खट्नुपर्ने र स्यालेरी कम छ र ऊ तनावमा हुन्छ र तनाव सहितको उसको दिमागले, मनले उसले चाहिँ सेवा प्रवाह गर्दाखेरि गुणात्मक सेवा त्यहाँ हुँदैन। र उसले चाहिँ जस्तो अब एउटा सरकारी अस्पतालको कुरो गर्नुभयो, जस्तो नेपालमा प्रदेश एकमा कुरो हुन्छ कोशी अञ्चल अस्पताल, त्यहाँ अब सम्पूर्ण अब गरिब गुरुबा मजदुरहरू होइन भनेको सजिलो उपचार पाउने, थोरै सस्तोमा पाउने भनेको त्यो हो। अब त्यसमा यति भिड हुन्छ कि डक्टर सीमित हुन्छन् अनि डक्टरहरूले इनफ टाइम दिन पाउँदैनन् अनि हतार हतार हेर्दा रोगीको पहिचान राम्रो पहिचान रोगको हुँदैन र ट्रिटमेन्ट पनि समयमा पाउँदैन, रोग पनि निको हुँदैन। कहिलेकाहीँ इमर्जेन्सीमा आएको बिरामीहरू अथवा अपरेसन हतार हतारमा गर्नुपर्दा र अपरेसन गरेपछि आइसियु केयर पाउनुपर्ने टाइमली नपाउँदाखेरि कहिलेकाहीँ मृत्यु पनि हुन्छ। र त्यो मृत्युमा हो अब डक्टरको पनि हेलचेक्राइ हो, अस्पतालको पनि हेलचेक्राइ हो। त्यो हेलचेक्राइ चाहिँ इन्टेन्सनल नभएर, उसले चाहना नभएर यो बाध्यकारी परिस्थितिले त्यस्तो चाहिँ सिर्जना गर्छ। र यसमा यसकै लागि चाहिँ डक्टर्सहरूलाई चाहिँ स्वास्थ्य क्षेत्रमा डक्टरहरूको स्यालेरी बढाउनु पऱ्यो होइन, उहाँहरूलाई गुणात्मक काम दिने वातावरण गर्नु पऱ्यो अस्पतालमा। यो चाहिँ सरकारको दायित्व र सरकारवाला सम्पूर्ण नागरिक समाजको पनि यो दायित्व हो।
ठिक छ। अब अहिले जो नेपालमा पछिल्लो कालमा नाम चलेका डक्टरहरूमा चाहिँ राजनीतिक मोह छिरहेको छ होइन, 8 घन्टामा 3 घन्टा पनि मुस्किलले उपचार अथवा क्लिनिकमा अथवा अस्पतालमा बसेर बाँकी रहेको काम चाहिँ सबै राजनीतिमा चाहिँ होमिरहेको हामी देखिरहेको छौँ। खास के हो यो? अब डक्टरहरू चाहिँ प्रायः नाम चलेका डक्टरहरू चाहिँ अब राजनीतिमा आएको, अब चाहिँ हामीले चाहिँ टन्ने काम गऱ्यौँ, अब नाम पनि कमायौँ, पैसा पनि कमायौँ, अब चाहिँ चट्ट राजनीति गर्ने होइन, अनि पद लिने, सकेसम्म मन्त्री पद लिने, नसकेसम्म चाहिँ विभिन्न निकायका प्रमुख हुने भन्ने खालको यो कन्सेप्ट बढ्या हो के हो यो?
यो बहुत महत्त्वपूर्ण एउटा डिस्कसनको, डिबेटको पनि विषय हो यो। यो नेपालमा मात्रै होइन, यो वर्ल्ड वाइड। जब यहाँ मानव सभ्यता छ भनेपछि त्यहाँ चाहिँ एउटा राजनीति हुन्छ, किनभने शासक हुन्छ होइन, शासन हुन्छ, र जनता हुन्छन्। यो चाहिँ विश्वव्यापी एउटा चाहिँ समसामयिक एउटा क्वेसन हो। र यसमा डक्टर मात्रै होइन, कुनै पनि क्षेत्रको जस्तै इन्जिनियर भयो, कृषक भयो, इन्जिनियर भयो होइन, शिक्षकहरू भयो र विभिन्न क्षेत्रका चाहिँ पेसाका व्यवसायीहरू बाध्यात्मक भएर कतिपय चेतनशील, त्यो भित्र पनि अलिक बढी चेतना, राजनीतिक चेतना भएका, राष्ट्रप्रति बढी जिम्मेवार हुने होइन व्यक्तिहरू चाहिँ राजनीतिमा चाहिँ इन्ट्रेस्ट राख्न सक्नुहुन्छ र राजनीतिमा हाबी भएर कतिपय चाहिँ सांसद पनि हुने, मन्त्री पनि भएको हामी विगतदेखि देखेका छौँ। र कतिपय तपाईँले भने जस्तो डक्टरहरू राम्रो एउटा ख्याति कमाइरहेको कुनै विषयको डक्टर अचानक ऊ राजनीतिमा पनि प्रवेश गर्ने अथवा यता पेसा पनि गरिरहने एउटा टाइम अनि एउटा समय चाहिँ राजनीतिमा पनि होमिने देखिन्छ। अब यसमा चाहिँ हामीले भित्री विश्लेषण अलिक गहिरो गर्ने हो भने भनिन्छ राजनीतिमा भाग नलिनुको परिणाम भनेको असक्षम व्यक्तिले त्यहीमाथि चाहिँ सक्षम व्यक्ति उप शासन गर्छ र यसको परिणाम देश चाहिँ जहिले पनि स्वास्थ्य क्षेत्रमा चाहिँ हरेक क्षेत्रमा चाहिँ देश पछि पर्नुको कारण यो महत्त्वपूर्ण कारण भन्ने चलन छ। यसलाई मध्यनजर गरेर कतिपय यो व्यक्तिगत इन्ट्रेस्ट, कतिपय अब डक्टर साथीहरू देख्छु म, आफ्नो पेसा राम्रो गर्नुहुन्छ र केही समय निकालेर राजनीतिक रूपमा र सामाजिक रूपमा उहाँले चाहिँ उत्तरदायित्व पनि वहन गर्नुहुन्छ, आफ्नो आफ्नो क्यापेसिटी, आफ्नो आफ्नो लेभल अनुसार, इन्ट्रेस्ट अनुसार गर्नुहुन्छ र त्यसमालाई म अन्यथा ठान्दिनँ। र कतिपय चाहिँ अब पुरै आफ्नो व्यवसायलाई छोडेर पुरै 100% नै राजनीतिमा पनि होमिनुहुन्छ र यो सबै चाहिँ के हुन्छ, व्यक्तिगत इन्ट्रेस्टको कुरो र आवश्यकताको कुरो हो। त्यस कारणले मैले चाहिँ के भन्छु भने भरसक व्यावसायिक मान्छेहरू, डक्टरहरू हामी भयौँ भने हामीले आफ्नै पेसामा आफ्नो कुन विषय त्यो विषयमा चाहिँ राम्रो पकड गर्ने, अध्ययन गर्ने गहिरो र त्यसको राम्रो सेवा प्रवाह गर्ने, चाहिँ बिरामीहरूलाई सेवा गर्ने, त्यो चाहिँ उत्तम उपाय हो। र त्यसको लागि चाहिँ राजनीति गर्ने, राजनीतिक जुन प्योर राजनीति गर्ने व्यक्तित्वहरू हुन्छ, लिडर्सहरू, नेताहरू हुन्छ, उहाँहरूले चाहिँ आफ्नो राजनीतिक जुन उहाँहरूको विषय हो त्यसमा चाहिँ उहाँहरूले चाहिँ एकदम निस्वार्थ भएर जनता र देशलाई केन्द्रमा राखेर उहाँले राजनीति गर्नुभयो भने एउटा देश सिस्टममा जान्छ र कुनै पनि डक्टरले राजनीतिमा आउनुपर्ने आवश्यकता पर्दैन। तर दुर्भाग्यको कुरो यो नेताहरू ठिक ठाउँमा नहुने कारणले, त्यहाँ भ्याकुम भएको कारणले चाहिँ कतिपय राम्रो असल खालका डक्टरहरू त्यहाँ गएर केही गरौँ भन्ने चाहिँ बाध्यात्मक स्थितिको पनि सिर्जना हुन्छ, जुन चाहिँ नआओस् भन्ने म चाहन्छु। आफ्नो आफ्नो क्षेत्रमा सबैले सक्रिय हुने हो भन्ने म चाहन्छु।
ठिक छ। अब यो डक्टरहरूलाई होइन राज्यले कस्तो नजरले हेर्दैछ यतिखेर? के छ डक्टरलाई चाहिँ राज्यहरूले दिनुपर्ने सेवाहरू, प्राइभेट सेक्टर बाहेक सरकारी जति पनि अस्पताल उपचाररत डाक्टरहरूलाई राज्यको हेर्ने नजर चाहिँ कस्तो छ अहिले?
दुईवटा कुरो भयो हजुर, बहुत इम्पोर्टेन्ट क्वेसन। जस्तो एउटा हेर्ने नजर कस्तो छ र हुनुपर्छ कस्तो, भइरहेछ कस्तो र हुनुपर्छ कस्तो, त्यस्तो हेर्दाखेरि मेरो विचारमा चाहिँ एउटा डक्टर अथवा कुनै पनि एउटा स्वास्थ्यकर्मीले एउटा मात्रै इन्स्टिच्युटमा, एउटा मात्रै संस्थामा काम गर्नुपर्छ, चाहे सरकारी होस् अथवा गैर सरकारी होस् होइन, निजी एउटामा गर्नुपर्छ र त्यसमा 9 to 5 जुन नियमअनुसार काम गर्नुपर्छ, त्यो 9 to 5 चाहिँ उसले चाहिँ 9 बजीदेखि 5 बजीसम्म चाहिँ त्यही एउटा संस्थामा मात्रै पुरै आफ्नो के विषयमा विशेषज्ञता हो त्यसमा चाहिँ पुरै उसले चाहिँ डेडिकेसन गर्नु पऱ्यो, पुरै त्यसमा लाग्नु पऱ्यो, पुरै होल हर्ट लाग्नु पऱ्यो। त्यसो गर्दाखेरि त्यसो गर्ने वातावरण मिलाउने जिम्मा क्रिएट गर्ने भनेको सरकारको। त्यसमा चाहिँ डक्टरलाई त्यो खटे बराबर, उसको विज्ञता बराबर, खटाइ बराबर चाहिँ उचित स्यालेरी दिनु पऱ्यो, उचित इन्सेन्टिभ्स भन्छु म, उहाँले आफूले जानेको विषयमा प्रोत्साहनको लागि प्रोत्साहन भत्ताहरू दिने, त्यसमा चाहिँ एडिक्वेट इन्टरनेसनल अन्तर्राष्ट्रिय मापदण्ड के छ, छिमेकी राष्ट्रहरूमा कसरी चलेको छ, त्योभन्दा अलिक बढी क्रिएटिभ, अलिक नेपालको वस्तुस्थिति हेरेर अलिक गुणात्मक ढङ्गले त्यसरी चाहिँ स्वास्थ्यकर्मीलाई चाहिँ एड्रेस गर्ने हो भने र एउटै संस्थामा मात्रै उसलाई चाहिँ होमिने वातावरण मिलाउने हो भने सायद चाहिँ डक्टरहरू पनि खुसी भएर डेडिकेट भएर काम गर्थे र उनीहरूको आफ्नो व्यक्तिगत क्यारियर पनि बन्थ्यो र समाज पनि बन्थ्यो, रोगीहरूको पनि राम्रो उपचारको पहिचान र चाहिँ ट्रिटमेन्ट हुन्थ्यो, रोकथाम हुन्थ्यो भन्ने चाहिँ मेरो विश्लेषण छ। त्यसमा चाहिँ हाम्रो सरकारको नीति, सरकार, अब विभिन्न गैर सरकारी संस्थाहरू सबै हामी चुकेको स्थिति छ अहिले।
कार्यक्रम अन्तिम चरणमा हामी आइपुगेका छौँ। तपाईँ निकै बिजी पनि हुनुहुन्छ है, पारिवारिक समय चाहिँ कसरी मिलाउनुहुन्छ?
हजुर हो हजुरले ठिकै भन्नु।
किनभने यहाँनिर धेरैजना डक्टरहरूको चाहिँ डिभोर्सको केस पनि आएको छ, समयलाई पारिवारिक समय नदिएर होइन, घर परिवार नहेरेर हरेक समय 24 घन्टामा चाहिँ लगभग 19-20 घन्टा चाहिँ अस्पतालमा मात्रै बसेर बिमारीको मात्रै सेवा गरेर चाहिँ श्रीमतीलाई छोराछोरीलाई टाइम नदिँदाखेरि चाहिँ धेरै डक्टरहरूको घरबार बिग्रेको पनि हामीले देखाएको छौँ। तपाईँले चाहिँ कसरी समय दिनुभएको छ?
हजुर, यो बडो इम्पोर्टेन्ट एउटा समसामयिक सवाल हो डक्टरहरूको लागि, किनभने अब रोगीको लागि डेडिकेट गर्नै पर्छ। एउटै संस्थामा काम गर्नुहोस्, तपाईँलाई अब चाहिँ फिनान्सियली एकदम चाहिँ कमजोर हुन्छ भने धेरैवटा कतिपय डाक्टर साहब त धेरैवटा क्लिनिक पनि धाउनुहुन्छ, बिहान 4 बजे उठेर बेलुका 10 बजीसम्म काम गर्ने डाक्टर पनि देखेको छु मैले, दिनरात नभने। त्यसो गरेर अनि शनिबार एक दिन बिदा हुन्छ, त्यो बिदाको दिन पनि क्लिनिकहरू धाउनुहुन्छ दिनभरि। अब त्यो के को लागि भन्दाखेरि राम्रो इन्कम होस्, पैसा राम्रो आओस् र त्यसले परिवार राम्रो पालियोस्, राम्रो छोराछोरीलाई राम्रो शिक्षा दिउँ होइन भन्ने नै हो। र त्यसो गरिन त परिवारलाई राम्रो टाइम दिन सकिँदैन। र धेरै डाक्टर साहबहरूको मैले देखेको छु, परिवारलाई राम्रो टाइम दिनु सक्दाखेरि छोराछोरी र प्यारेन्ट्स बिचको रिलेसनसिप मात्रै खत्तम हुने होइन, हस्बेन्ड वाइफ होइन, श्रीमान श्रीमतीको पनि सम्बन्धमा चाहिँ विभिन्न क्वेसन चिन्हहरू आउने, डिभोर्ससम्म हुने पनि हामीले देखेका छौँ। त्यति मात्रै समाजसँग पनि लिङ्क टुट्छ, विभिन्न सामाजिक माध्यममा नातेदारसँग पनि टुट्ने, सबैसँग टुट्ने खतरा हुन्छ। र मेरो सहरमा चाहिँ म अत्यन्त सचेत छु। कम्तीमा 6 दिन म हस्पिटलमा आफ्नो काममा पुरै डेडिकेट भएर लाग्छु र बाँकी रहेको एक दिन शनिबार अथवा कुनै पनि बिदाको दिन म चाहिँ परिवारलाई टाइम दिन्छु र बाँकी रहेको समय चाहिँ समाज, जुन समाजले मलाई यो ठाउँमा आउन चाहिँ अहिले भूमिका खेल्यो, जस्तो म लेटाङ हो अहिले मेरो, म जन्मेको केराबारी लेटाङमा हुर्किएको पढेको, र त्यो ठाउँलाई चाहिँ अहिले पनि म शनिबार, एउटा शनिबार नदिने अर्को शनिबार चाहिँ म विभिन्न हिसाबले त्यहाँको सामाजिक काममा चाहिँ टाइम दिइरहेको हुन्छु। र परिवार पहिला र समाज दोस्रो, र त्यो चाहिँ टाइम हप्तामा एक दिन दिनैपर्छ भन्ने मेरो मान्यता छ। ताकि परिवार हो भने आफू रहने हो, समाज भने आफू रहने हो, काम काम भनेर कामको पछि दौडियो होइन, टाइम छैन पैसाको पछि मात्रै दौडिने हो भने परिवार पनि बिग्रिन्छ, समाज पनि बिग्रिन्छ, अनि you will reach nowhere होइन, तपाईँ पनि कहीँ पुग्नुहुन्न।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हजुर नमस्कार। हजुरले पनि चाहिँ हजुरको व्यस्त समय, अब मेरो पनि व्यस्तै समयबाट हजुरले एउटा जुन रिक्वेस्ट गर्नुभयो कि केही एउटा डक्टरी र स्वास्थ्य क्षेत्र सम्बन्धी प्रदेश एकका जनता मात्रै होइन, अब नेपालमै जति पनि यो सुनिरहनु भएको छ एरिना टिभी को मार्फतबाट आफ्ना समसामयिक विषयमा चाहिँ विचारहरू व्यक्त गर्नु दिनुभएकोमा हजुरलाई अत्यन्त धन्यवाद र एरिना टेलिभिजनप्रति म कृतज्ञ पनि जाहेर गर्छु। हस्, नमस्कार।
हस् दर्शकवृन्द, हामी the real टकमा थियौँ र आज हामीसँग हुनुहुन्थ्यो डाक्टर मोहन खड्का। उहाँ पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्थ्यो। उहाँसँग हामीले आज विभिन्न विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि हामी अन्य अतिथिसँग आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।